सेवा एन्ड ह्याप्पी साकेला उधौली 2025को तपाईँहरूलाई शुभकामना। अनि आजको साकेला स्थलमा आइपुगेको छु र मेरो वरिपरि देख्नु भएको छ यो कार पार्किङ वरिपरि छ। आजको साकेला भव्यको सभ्य हुनेछ र धेरैले रमाइलो गर्नुहुनेछ। अनि keep watching my Sakela vlog है, सपोर्ट माया कृपया गरिदिनु होला। अनि सबैलाई ह्याप्पी साकेला है त। अनि तपाईँहरूलाई सुनमा पाराङ सधैँ रक्षा गरून्। टिकटको लाइनमा बसेको छौँ हामी। टिकट ल दुईटा टिकट दिनुहुन्छ मामाले।
को लागि र नेपालको लागि के हुनसक्छ? त्यो हुँदाखेरि यो आयोजना गर्ने जसले यो जमिन लिएर यो ठाउँलाई स्थायी रूपमा चाहिँ गएर आफ्नो धर्म संस्कृति लाई जगेर्ना गर्ने भनेर र अझ यहाँ त आफ्नो पितृको स्थान, देवताको स्थान, प्रकृतिको स्थान यसरी सुविचारित रूपमा चाहिँ यो ठाउँलाई छानेर वर्षै पछि यो ठाउँलाई चाहिँ यसरी तपाईँहरूले व्यवस्थित तरिकाले गर्ने जसरी कार्यक्रम गर्ने सुरुवात गर्नुभएको रहेछ। म त एकदमै नयाँ मान्छे छु तपाईँहरूको तुलनामा, जम्मा 7-8 महिना भएको छ, तर यो जानकारी पाउँदाखेरि म चाहिँ साह्रै नै साह्रै नै खुसी छु र यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ तपाईँहरूको अघिल्लो पुस्ताले जसरी सुरु गर्नुभएको छ, यो आगामी पुस्ता, नयाँ पुस्ता भाइ बहिनीहरू नाचिरहेको देख्छु म अगाडि, सबै उमेर समूहका हुनुहुन्छ यहाँ। र यो नयाँ पुस्ताले देख्ने, सुन्ने, बुझ्ने।
पूजापाठ भइरहेछ, जीव हुँदैछ।
लावा धान सबैको हामी पूजा गर्ने गर्दछौँ। र आज चाहिँ जति पनि बेलायतमा रहेका हाम्रा किराँत बेलायतवासी राईहरूले धेरै वर्ष अगाडिदेखि, लगभग
ए कान्छी
21-22 वर्ष अगाडिदेखि फेला परेको छ। हजुर कसैले हटाउनु भएको भने हजुर एनाउन्स गर्ने बित्तिकै यसको ध्वनि पाइयो हाम्रो हजुरलाई धन्यवाद। त्यस्तै गरी हामीसँग चाँदीका काँडे चुरा पनि फेला परेको छ। यहाँहरूको कसैको भनेदेखि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, त्यस्तै गरी अर्को हाम्रो गाडी, हजुरको गाडीले चाहिँ हाम्रा आउने पाहुनाहरूलाई ब्लक गरेर रहेको छ, जो चाहिँ मर्सिडिज बेन्ज ब्रान्डको रहेको छ। त्यसको रजिस्ट्रेसन नम्बर रहेको छ Whiskey November 18 Romeo Uniform Charlie, Whiskey November 18 Romeo Uniform Charlie। हजुरले आफ्नो गाडी चाहिँ तुरुन्त साइड गर्नुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यहाँ आएका बेलायतको कार्यकारी कोषाध्यक्ष श्री वीर कुमार राईज्यू, हजुर कता हुनुहुन्छ? स्टेजमा आएर आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहेँ। हजुरलाई किराँत राई प्रारम्भिक कार्य समिति सुन्डेनका अध्यक्ष श्री कल्पना राईज्यूले धुमधामसँग खोजिराख्नु भएको छ। हजुर त्यहाँ कतै हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सुन्डेन प्राकशाका अध्यक्ष कल्पना राईज्यू कता हुनुहुन्छ? हजुर स्टेजमा आइदिनु होला।
आज यहाँहरूले हराउनु भएको सामग्रीहरूले गर्दाखेरि किराँत राई आएका बेला निकै धनी भइसकेको छ। सुनका गहनाहरू, त्यसै गरी चाँदीका गहनाहरू।
बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर बनाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा खरानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनु पर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनभने कराङ कुरुङ पनि उभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो गुणहरू बनाउन थाले, रुखमा पाउलाहरू लाग्न थाल्यो र अब यो उभौलीको समय आयो र अब हामीले यसलाई जसरी हुन्छ हाम्रो पुर्खाहरूलाई, हाम्रो पितृहरूलाई, हाम्रो प्रकृतिलाई पूजा गर्दै हामीले चाहिँ आफ्नो कामलाई अगाडि बढाउने काम गर्दछौँ। जब यसरी खनेर त्यसलाई उर्वरा शक्ति
सूचना पनि प्रवाह गर्नुपर्ने भयो। यदि यहाँहरू कोही हाम्रो झोल झ्याम्टा वादुकको फेस पेन्टिङ गर्नुहुन्छ भने हाम्रो यता दाहिनेपट्टि प्यारा भाइहरूले फेस पेन्टिङ गरिदिनुहुन्छ, तपाईँहरू त्यहाँ फेस पेन्टिङ गर्न सक्नुहुन्छ। र दुईटा कारले माथि त्यो एक्सेस ब्लक गरेको यहाँ जानकारी प्राप्त भएको छ। ती कारको रजिस्ट्रेसन नम्बर रहेको छ Bravo Foxtrot 19 Papa X-ray Uniform PF 19 PXU Peugeot रहेछ। यो कारले पनि त्यहाँ एक्सेस चाहिँ ब्लक गरेको रहेछ। त्यसै गरी अर्को रजिस्ट्रेसन नम्बर रहेको छ Golf Juliet 13 Victor Kilo Mike GU13 VKM Nissan कारले पनि त्यो एक्सेस ब्लक गरेको छ। प्लिज हजुरहरूले आफ्नो कार प्रपर ढङ्गले पार्क गरिदिनुहोस् ताकि कोही मान्छे पनि एक्सेसबाट ब्लक हुन नपरोस्। Thank you. हाम्रो पद्मश्री राई कहाँ हुनुहुन्छ? पद्मश्री राई, हजुरलाई यहाँ खोज्दै आउनु भएको छ एकजना भाइ, यहाँ स्टेज पछाडि आइदिनु होला। पद्मश्री राई हुन्छ। Thank you. फेरि पनि म क्विक तपाईँलाई रिमाइन्ड गर्छु, हामीसँग टाइम धेरै छैन। प्रारम्भिक कमिटी भाषिकहरू अझै धेरै छन्। प्लिज तपाईँले 4 to 5 मिनटभित्र सक्दिन हार्दिक अनुरोध गर्दछौँ। र अब लाइनमा रहेको छ Grace, Greater Oxford, London, Maidstone, Midway, Oxford, Reading, Sometimes Linguistic, Sweden, Thrilling Linguistic र तपाईँलाई एउटा म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो तपाईँहरू सबैको लागि नेपाली स्ट्रिट फुड त्यहाँ प्रोभाइडेड छ। नेपाली स्ट्रिट फुड, त्यो नेपाली स्ट्रिट फुडको अगाडि एउटा ग्रिन टेन्ट भर्खरै त्यहाँ सेटअप गर्नुभएको छ। प्लिज त्यो हजुरहरूले त्यहाँ नगरिदिनुहोस् कृपया। यो नेपाली स्ट्रिट फुडको यहाँ ओनर पनि आउनु भएको छ र त्यहाँ तपाईँहरूको पर्सनल जति पनि टेन्टहरू चाहिँ पछाडि छ, तर व्यापारिक स्टलको पछाडि त्यहाँ नराखिदिन हामी विनम्र अनुरोध गर्दछौँ। Please, thank you. टिमहरू तयार हुनको लागि अनुरोध गर्छु। Basingstoke, Canterbury, Folkestone, Grace, Greater Rushmoor, London, Maidstone, त्यसै गरी सबैजना प्लिज। अनि हजुरहरूलाई एउटा हम्बल रिक्वेस्ट छ, आज समय निकै धेरै गइसकेको छ, हामीसँग अझै 15वटा टिम छ, त्यस कारण सबैलाई इक्वली समयहरू हामीले प्रदान गर्नुपर्ने हुन्छ। र प्लिज हरेक टिमले तपाईँहरूले 4 to 5 मिनटमा सक्दिनु होला। हामी सबैलाई थाहा छ हजुरहरूको सबै सिली उत्कृष्ट छ, कसैको पनि उत्कृष्टभन्दा तल छैन। प्लिज 4 to 5 मिनटभित्र हजुरले सक्दिनु होला, किनभने हामीसँग टाइम एकदमै रनिङ भइसकेको छ, 15वटा टिम छ। भन्दै फेरि पनि बाहिङ बाहिङ राई समाजलाई धेरै धेरै धन्यवाद। र एउटा इन्फर्मेसन, हाम्रो सानो नानी यहाँ रुइराख्नु भएको छ कि उहाँको मम्मीको नाम कञ्चन राई। यहाँ आउनु त बाबु। हजुर, कञ्चन राई आमा हुनुहुँदो रहेछ। नानी कहाँ हुनुहुन्छ? प्लिज आइदिनुहोस्, यहाँ रुइराख्नु भएको छ, तपाईँलाई खोजिराख्नु भएको छ तपाईँको छोरीले। Thank you.
टेन्टको प्रदर्शनीको लागि प्रवेश हुँदैछ र सबभन्दा पहिला यो झन्डा बोकेर आउँदै हुनुहुन्छ उहाँ चाहिँ प्रारम्भिक कार्य समिति आक्रोश टेन्टका अध्यक्ष शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, सेमिका राई र पुकार गर्दै उहाँले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाउ गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नाग नगिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उभौली पर्व लाग्यो, सबै हामीले अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको खडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको खडानी गरिसकिसकेपछि खोरियामा खडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। प्रकृतिको पनि आफ्नै नियम हुन्छ, आफ्नो समय आफै परिवर्तन हुन्छ। जब घामको किरण तातिएको महसुस हुन्छ, रुखको पाउला आउँछ, खेतबारी हरियो र रसिलो हुँदै जान्छ, दिन दिनै निकै लामो दिनहरू बढ्दै जान्छ, चराचुरुङ्गीहरूको भाका पनि फेरिन्छ। यस्तै बेलामा किराँत राईहरू खोरिया फाँड्ने, खोरिया फाँडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ। जब यसरी डढेलो लगाएर त्यसलाई खन्नको लागि, बाली लगाउनको लागि उपयुक्त बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ उमारेर डढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा खरानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनु पर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनभने कराङ कुरुङ पनि उभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो गुणहरू
साकेला सकेर घर लाग्यो होइन। हामी चाहिँ म त कार पार्क होइन, होइन यो लाइनमा हो गाइस होइन, बबाल छ है, बबाल छ होइन।